डाक्टर साहब नमस्कार हजुर।
हजुर नमस्ते हजुर।
म चाहिँ अहिले विदेशमा छु होइन, म चाहिँ कोरियाबाट हो।
हजुर। हजुर।
अनि मलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ नि पेटमा चाहिँ नि अलिकति समस्या भए जस्तो हुन्छ, फेरि कहिले हुँदैन, फेरि कहिले उस्तै ठिक हुन्छ होइन।
हजुर।
खै यो के कारणले गर्दाखेरि हो, कहिले कता दुख्ने भन्दा पनि अलि अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो, घोचेको जस्तो त्यस्तो हुने कि।
ए, अनि लगभग यो समस्या भएको चाहिँ कति भयो?
यो भयो होला लगभग 5-6 महिनाभन्दा बढी भइसक्यो होला। कहिलेकाहीँ हुने, फेरि कहिले ठिक हुने, त्यस्तै हुन्छ।
कुनै बेला चाहिँ समस्या हुने, कुनै बेला फेरि केही पनि नभए जस्तो हुने।
हजुर अँ, फेरि उस्तै ठिक भए जस्तो क्या, केही फिल पनि त्यस्तो नहुने क्या।
ए, अनि यो पेट चाहिँ हामीले यो जुन पेट पुरै पेटभरि नै हुन्छ कि कुनै एक भागमा हुन्छ यो जुन घोच्या जस्तो भन्नुभयो नि अघि? अप्ठ्यारो।
भरि नै भन्दा पनि त्यस्तो हुँदैन, घोचे जस्तो कहिले एक भागमा हुँदा नि, कहिले बिचतिर, बिच भागमा पनि हुने, कहिले साइडमा त्यस्तो हुन्छ। एकै ठाउँमा चाहिँ हुँदैन कि।
सरी सरी हुने। सरी सरी हुने।
हजुर अँ।
ए, अनि यो त भइहाल्यो समस्या, यो बाहेकको अरू पेट सम्बन्धीको केही समस्याहरू छन् हजुरको? खानामा अरुचि हुने, वाकवाकी लाग्ने, अमिलो पानी आउने, ढकार आउने, यस्तो केही छ?
त्यस्तो चाहिँ छैन मलाई, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो छैन। ए, अनि यो दिशा कस्तो छ हजुरको?
कहिलेकाहीँ यसकै बारेमा। हजुर। हजुर।
दिशा ठिकै खालको छ कि कब्जियतहरू छ कि के छ?
कहिले त्यस्तै, त्यो पनि कहिले त्यस्तै हुन्छ भने बिगे कब्जियत जस्तो पनि हुन्छ, कहिलेकाहीँ अलि पातलो पनि हुने, कहिले ठिकै हुने फेरि।
जस अलि दिशा चाहिँ जस्तै नर्मल भन्दा पनि काचाकुचुक भइरह्यो नि, अलि नि भइरहेछ।
हजुर अँ।
ए, ठिकै छ। अब हजुरको एक दुईवटा कुराहरू चाहिँ प्रष्ट रूपमा के बुझ्नु पर्यो हजुरले भने, यो पेटको समस्याहरू चाहिँ खास आउने भनेको दुई तिनवटा कारणले हुन्छ है।
हजुर अँ। हजुर।
अब त्यसमा एक नम्बरको कारणमा र हाम्रो अब नेपालीहरूलाई चाहिँ सबैले ग्यास्ट्रिक ग्यास्ट्रिक भन्ने चलन हुन्छ होइन।
हजुर अँ।
तर ग्यास्ट्रिकको दुखाइ चाहिँ हजुरले भन्नुभएको भन्दा अलिक अलग खालको, त्यसो चाहिँ अलिक पोल्ने खालको होइन, र यो हाम्रो नाभि हुन्छ, नाभिभन्दा माथिको भागमा हुन्छ के हजुरको शरीर।
हजुर। हजुर अँ।
अनि र ग्यास्ट्रिकको दुखाइ चाहिँ त्यो शरीर आएको हुँदैन।
हजुर।
त्यो कारणले गर्दाखेरि लक्षणको हिसाबले ग्यास्ट्रिक चाहिँ जस्तो लागेको छैन तपाईँको होइन। त्यो भएर अलिकति ग्यास्ट्रिक पो हो कि भनेर झुकिन्छ, तर नझुकिनु होला तपाईँले।
हजुर। हजुर।
दुई नम्बरको चाहिँ अब हजुर कोरियामा हुनुहुन्छ, अब पेटको अप्ठ्यारोपन छ र मलाई कतै अब ठुलै पो छ कि अथवा कहिले कहिले यो पत्थरीहरू पो हुन्छ कि स्टोनहरू पो छ कि भन्ने शङ्काहरू आउन सक्छ है।
हजुर।
तर यो स्टोनको दुखाइहरू चाहिँ अलि सहन नसकिने खालको हुन्छ। स्टोनको दुखाइ चाहिँ एकदमै नमजाले दुख्ने र दुखेको बेलामा भमिटिङै हुने, उल्टी नै हुने खालको हुन्छ है।
हजुर।
त्यो कारणले गर्दा दोस्रो नम्बरमा यो स्टोन पनि होइन, त्यति धेरै आत्तिनुपर्ने देखिएन। अब तिन नम्बरको कुरा जुन हजुरले भनेकै जस्तो कुरा चाहिँ अब यो पेट सरी सरी हुने भनेको चाहिँ पेटभरि हामीले जस्तै अब छाला भयो, भित्र मासु भयो, अनि त्यसलाई भित्रपट्टि हामीले खोलेर हेरेको हुन्छौँ क्या बिरामीहरूको।
हजुर।
त्यो खोलेर हेर्दाखेरि चाहिँ पेटको सबै भागमा हुने भनेको आन्द्रा मात्रै हो क्या।
हजुर।
त्यही भएर यो हजुरको समस्या चाहिँ आन्द्राबाट आएको हो, आन्द्रामा केही प्रब्लम छ त्यो कारणले आएको हो भन्ने कुरामा यसमा शङ्का छैन होइन।
हजुर।
यो कुरामा चाहिँ हजुरले क्लियर भएर बसिदिनु पर्यो।
हजुर।
अब आन्द्रामा चाहिँ के समस्या होला त सर, मलाई कतै ठुलै समस्या हो कि भन्ने कुरा लाग्न सक्छ। अब हजुरले मलाई 5-6 महिना जति भयो भन्नुभयो, आन्द्राका ठुलै समस्याहरू छन् भने त्यसका केही लक्षणहरू आउँछन् के, जस्तै पेसेन्टलाई भमिटिङ हुने, पेसेन्टको ओजनहरू कम हुने, दिन दिन प्रतिदिन लक्षणहरू बढेर जाने होइन, दिशाहरू गर्दा रगतहरू देखा पर्ने, यस्तो खालको लक्षण त तपाईँलाई छैन होइन?
हजुर। हजुर। मलाई चाहिँ त्यस्तो छैन खासै, वेट पनि अब त्यस्तो ठिकै छ, त्यस्तो छैन।
छैन नि। हो, त्यो कारणले गर्दा आन्द्राको यो ठुलो प्रब्लम पनि होइन भन्ने कुरा बुझ्यो। त्यही भएर आन्द्रामा दुईवटा चाहिँ हजुरको मैले सम्भावना देखेका दुईवटा कुराहरू छन्।
हजुर।
एउटा कुरा चाहिँ सामान्य रूपमा आन्द्रामा केही खानेकुराहरू अपचहरू हुँदाखेरि कहिले कहिले कुनै कुरा खानेकुराहरू खाएको हुन्छ, त्यो चाहिँ अलिकति अपच खालको हुँदाखेरि चाहिँ त्यो आन्द्राले त्यसलाई राम्रोसँग पचाउन नसक्दाखेरि एक किसिमको चासोचुस्सो हुने र एक किसिमको अप्ठ्यारोपन चाहिँ महसुस गर्ने हुन्छ।
हजुर।
त्यस्तो कुराहरू केही छन्, जस्तै कुनै खानेकुराहरू खाएर तपाईँलाई त्यस्तो भइरहेछ भने त्यसलाई पनि विचार गर्नु पर्यो होइन।
विशेष गरी खानेकुरामा मैले देखेको चाहिँ यो दुध जन्ने, दुधबाट बनेका प्रडक्टहरू हुन्छ नि, जस्तै दुध भयो, दही भयो, पनिरहरू भयो होइन, यस्ता प्रडक्टहरूले अलिकति अपच गराउँछ। त्यो खानेकुराहरू खाँदा मलाई त्यस्तो पो हुन्छ कि भनेर एउटा विचार गर्नु पर्यो। अर्को अब मसलाहरू हुन्छ नि तपाईँको, मसलाहरू बढी खाँदा हुन्छ कि भन्ने पनि विचार गर्नुपर्छ। त्यो कुरालाई एउटा विचार गरौँ होइन। र दुई नम्बर भनेको चाहिँ यो खालको असहज छ भने हामीले जहिले पनि आन्द्रामा जुकाहरूको सम्भावनालाई कहिले पनि नकार्नु हुँदैन। एउटा जुका चाहिँ परेको हुनसक्छ है भनेर चाहिँ विचार गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जुकाको दबाई यदि हजुरले यो 6 महिनाभित्र खानु भएको छैन भने, जुकाको दबाई र त्यहाँ किन्न सम्भव छ भने एल्बेन्डाजोल भन्ने एउटा दबाई हुन्छ। एल्बेन्डाजोल भनेको संसारभरि नै पाइने दबाई हो होइन। त्यो चाहिँ 400 mg को ट्याब्लेट आउँछ र यो चाहिँ हामीले बच्चाहरूले चक्लेट चुसे जस्तै गरेर खाने हो राति सुत्नुभन्दा अगाडि। त्यो ट्याब्लेट खाँदाखेरि चाहिँ तपाईँको लगभग 6 महिना जति चाहिँ तपाईँको आन्द्रामा यदि कुनै जुकाहरू छन् भने त्यो पनि क्लियर भएर जान्छ र अर्को 5-6 महिना तपाईँलाई जुकाका लक्षणहरू आउँदैन है त। त्यही भएर हजुर जहाँ हुनुहुन्छ, मैले हजुरलाई 3-4वटा कुराहरू सन्देश के दिन खोजेको हो भने यो कुनै त्यस्तो ठुलो रोगको सङ्केत होइन, एक नम्बर है। त्यसमा आत्तिने, डराउने नाना थरीका टेस्टहरू गरिराख्न आवश्यक पर्दैन। दुई नम्बर भनेको आफ्नो खानपिनमा एकदमै विचार गरेर मात्रै खानपिनहरू लिने र 3 नम्बर भनेको चाहिँ जुकाको दबाई लिनु भएको छैन भने जुकाको दबाई चाहिँ हजुरले लिनुपर्छ है त।
हजुर हजुर, मलाई चाहिँ यो खाना खाएपछि चाहिँ नि अलिकति अरू बेला भन्दा पनि खाना खाइसकेपछि होइन, धेरै खायो भने पनि अलि यो हुन्छ कि फेरि, त्यही भएर चाहिँ मलाई चाहिँ लागेको चाहिँ आन्द्रामै अलिकति केही त्यस्तो नै पाचनमा नै समस्या हो जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
हजुरले सोच्नु भएको ठिक छ र लगभग हजुरले अलिअलि अनुमान त गर्नु भइसकेकै रहेछ। खाना खाँदा हल्का पेट मात्रै खाने अनि खाना खाएपछि एकदम डाइजेस्ट हुने, अलि इजी हुने खालका खानेकुराहरू खानु पर्यो र चिन्ता नगर्नु ल।
हजुर, हस् हस्, हुन्छ डाक्टर साहब।
ल हस् हस्,
हस्, धन्यवाद, हस्।
हजुर हस्। यसरी नै अरू दर्शकवृन्दहरू पनि जोडिन खोज्।